यो देशको कानुन बनाउने ठाउँसम्म तपाईँ हाम्रो विचार पुग्न जरुरी छ। म अहिले धरानको मेयर त हो नि, काम गर्नु खोज्छु, कानुनै कानुनले रोके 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 गर्छ। बाटो बनाउँछु मुद्दै लाग्छ, बिरुवा रोप्छु मुद्दै लाग्छ, ढुङ्गा बोक्छु मुद्दै लाग्छ, है। अब यो देशमा एउटा यस्तो राजनीतिक शक्ति बनाउनु पर्छ हामीले, हैन? तपाईँ हामी सबै मिलेर बनाउने हो त्यो। म एक्लैले बनाउनु सक्दिनँ, एक्लै बनाउनु सक्ने भए म अहिले औँलीले बनाउँथेँ, यहाँ आइराख्नु पर्दैन। अब हामी जुट्नु पनि पर्छ, सङ्गठित बन्नुपर्छ भन्ने आवाज दिनको लागि म यहाँ आज आएको छु। भाषण र आश्वासनले गर्दाखेरि देश बिग्रेको छ र यसरी बिग्रेको, गफले बिग्रेको देश, भ्रमले बिग्रेको देशमा अब काम गरेर श्रमले यो देशलाई बनाउनुपर्छ भन्ने तर्क र त्यो बहसका साथ, त्यो तपाईँको चाहिँ नि एजेन्डाका साथ, होइन, त्यो कार्यशैलीका साथ हामी अगाडि आउनुपर्छ। हाम्रो देशको, हाम्रो टोलको, हाम्रो चाहिँ समाजको समस्या समाधान गर्ने जिम्मेवारी चाहिँ कसको हो भन्दा त्यो चाहिँ अब तपाईँ हाम्रै जिम्मेवारी हो भन्ने एउटा जिम्मेवारी बोधका साथ तपाईँ हामी अब अगाडि आउनु। र तपाईँको छोराहरू फेरि अझै विदेशमै हुनुहुन्छ, नाति पनि विदेशमै नगइकन भोलिको दिनमा चुला बाल्न सक्दैन उसले। के भएर त्यो भएन? हामी तपाईँले अब गम्भीर भएर सोच्नुपर्ने हो। केही न केही समस्या छ यो देशको राजनीतिमा। मैले सर्कुलेट गराएको थिएँ र उहाँहरूलाई पनि उहाँले जानकारी गराएर आज यो छोटो जानकारीमै सूचनामा यहाँ चाहिँ यति धेरै सङ्ख्यामा भेला भइराख्नु भएको रहेछ, अत्यन्तै खुसी लागेको छ। यहाँ तरहराका स्थानीय सङ्घिक र भूतपूर्व सैनिक सङ्घमा आबद्ध हुनुहुने सङ्घका अध्यक्षज्यू, अन्य पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सम्पूर्ण भूतपूर्व सैनिक दाजुभाइ, साथै उहाँहरूको परिवार, दिदीबहिनीहरू र धरानबाट मैसँग पाल्नुहुने हाम्रा पूर्ण सर, उहाँ हाम्रो प्रेम सर लगायतका चाहिँ नि हाम्रो अभियानका साथीहरू, पत्रकारज्यूहरू सबैजनालाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। धेरै कुराहरू गर्न मन छ, तर सबै कुरा एकै दिनमा सकिँदैन पनि। मुख्य मुख्य एक दुईवटा कुराहरू राख्छु र यहाँहरूले मेरो कुरा राखिसकेपछि केही प्रश्नहरू पक्कै पनि हुन्छ नै होला, त्यसको उत्तर पनि मैले चाहिँ नि दिनेछु, यो भन्न चाहन्छु। तपाईँहरूको सबैभन्दा पहिला चाहिँ तपाईँहरूको साथ सहयोग, तपाईँहरूको समर्थन, माया, है, एक खालको आशीर्वाद पनि को लागि चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। म धरान उपमहानगरपालिकाको प्रमुखको रूपमा अहिले काम गरिरहेको छु, तर तरहराबाट पनि इटहरीबाट पनि थुप्रै तपाईँहरूले हामीलाई सहयोग गर्नुभएको छ, होइन, आर्थिक सहयोग पनि गर्नुभएको छ। सुम्निमा पारुहाङको प्रतिमा बनाउनेदेखि लिएर खोला खोलाको पानी ल्याउनेदेखि लिएर त्यहाँ मैले गरेका श्रम अभियानमा चाहिँ बेला बेला आर्थिक सहयोगहरू लिएर आउनुभएको छ। हाम्रा चाहिँ नि यता हाम्रो दाजु एउटा ठुलो समूहका साथ दुई बस मान्छे पनि लिएर आउनु भएको थियो। हाम्रो चाहिँ नि मेरो दाहिनेपट्टि बस्नुहुने हाम्रो अग्रज दाइ दाइ नै भनौँ न, गरिरहेको छु। उहाँहरू तपाईँहरूलाई मैले सम्झिराखेकै छु, धेरै माया गर्नुभएको छ, साथ सहयोग दिनुभएको छ। तथापि हाम्रो पालिकाहरू दुई अलग पालिकाहरू हुन्, तर पनि अभियान मन परेर, होइन, र एउटा चाहिँ नि अब लाहुरे फ्यामिलीको एउटा भान्जा सम्झेर तपाईँहरूले मलाई सहयोग गर्नुभएको हो भन्ने मलाई लाग्छ। र अब धरानमा हामीले काम गरिरहेछौँ, यो कामलाई चाहिँ सबैले मन पराएको कारणले गर्दाखेरि आफ्नो मूल्याङ्कन आफैले गर्नु हुँदैन, होइन, म कस्तो छु भनेर मैले आफ्नो मूल्याङ्कन गर्ने होइन, तर जति पनि मैले प्रतिक्रियाहरू पाएँ त्यो प्रतिक्रियाबाट चाहिँ के कुरा साबित भयो, प्रमाणित भयो भने हामीले गर्दै गरेको काम राम्रो काम रहेछ। अब त्यो कामलाई चाहिँ हामीले व्यापक रूपमा सबैतिर, होइन, मेची महाकाली सबैतिर चाहिँ नि गरौँ, त्यो खालको कामलाई चाहिँ हामीले फैलाउँ, व्यापक रूपमा चाहिँ नि एउटा जागरणको अभियान बनाएर लैजाउँ, जुन जागरणको अभियान चाहिँ हाम्रो सामाजिक चेतना, हाम्रो राजनीतिक चेतना, हाम्रो आर्थिक जीवन, हाम्रा विभिन्न खालका चाहिँ नि आवश्यकताहरूलाई परिपूर्ति गर्ने अभियान।
यो देशमा चाहिँ जे भइराखेको छ त्यो चाहिँ अझै राम्रो हुन सक्थ्यो भन्ने हामीलाई लागिरहेको छ, हैन? जे अहिले भइराखेको थियो योभन्दा मच बेटर, हाम्रो देश चाहिँ योभन्दा अझै राम्रो हुन सक्थ्यो, हैन, बनाएको भए बन्थ्यो भन्ने हामीलाई लागिरहेको छ भने अब हामी अरूको आशा हेर्दैनौँ, हेर्नु हुँदैन भन्ने मेरो आह्वान हो, है। अब हामीले अरूलाई हैन पर्खिँदा पर्खिँदा कति पर्खिने, हैन, उमेर ढल्किसक्यो, जीवन जान आँटिसक्यो। अब हामी तपाईँ आफै बन्नुपर्छ, हैन, अगाडि बढ्नुपर्छ। मेरो मतलब हामी आफै तपाईँको चाहिँ नि हैन चाहिँ अगाडि बढेर चाहिँ तपाईँ हामीले यो देशको हैन सिस्टम बदल्न सक्ने एउटा शक्ति निर्माण गर्नुपर्छ भन्ने आह्वान लिएर आएको छु। अब यहाँ हामीले भेट्नुपर्ने दिनहरू थुप्रै छ, गर्नुपर्ने सल्लाहहरू थुप्रै छ। मैसँग मात्रै विचार छ, मैले फगत सुनाउँछु, तपाईँहरूले सुन्नुहुन्छ, ताली बजाउनुहुन्छ भन्ने मलाई लाग्दैन। तपाईँहरूसँग पनि अथवा विचारहरू हुन सक्छ, ती विचारहरू के हुन् त्यो पनि म सुन्न चाहन्छु, है। र मसँग के विचारहरू छ त्यो विचारहरूलाई पनि म सुनाउन चाहन्छु। म फेसबुक मार्फत पनि मेरो विचारहरू राखिरहेको हुन्छु, हैन, यसरी विभिन्न सानसानो कार्यक्रमहरूमा पनि राखिरहेको हुन्छु। अब हामीले एउटा शक्ति निर्माण गर्नुपर्छ सिधा कुरा, हैन, जुन शक्तिले हैन यो देशको राजनीतिक व्यवस्था, राजनीतिक तपाईँको अवस्था, हैन, हाम्रो यो चाहिँ नि जुन राज्य चलिराखेको छ त्यो चल्ने जुन एउटा संयन्त्र, त्यसमै परिवर्तन ल्याउने एउटा शक्ति निर्माण गर्नुपर्छ। त्यसको लागि मैले तपाईँहरूलाई बोलाउन आएको सिधा रूपमा। परिवर्तनको खाँचो छ कि छैन, प्रश्न नम्बर 1 छ भने त्यो परिवर्तन कसले ल्याउने हो, है? तपाईँ हामीले नै ल्याउने हो भने सङ्गठित हुनुपर्ने भयो, अरूले ल्याउने हो भने होइन खोइ अरूले ल्याए जस्तो लागेन अहिलेसम्म। सडकमा दैनिक आन्दोलन भइराखेको छ, आज पनि शिक्षकहरूले कुटाइ खाइराखेको होला, है, के भएर कुटाइ खाएको, किन खानुपर्ने, है, स्कुल बन्द गरेर किन जानुपर्ने, काठमाडौँ गएर आन्दोलन किन गर्नुपर्ने, कहाँबाट त्यो सुरु भयो? केही न केही त ठुलो समस्या छ क्या नेपालमा, है, ठुलो समस्या छ। त्यो समस्यालाई समाधान गर्नका लागि अब तपाईँ हामीले विचार विमर्श गर्ने एउटा हैन थलो बनाउनुपर्छ, एउटा सङ्गठन निर्माण गर्नुपर्छ। र हामी अगाडि अब आउनु पर्यो। हाम्रो समाजमा भएका हाम्रो परिवारको समस्या समाधान गर्ने हाम्रो जिम्मेवारी हो भने चाहिँ हाम्रो देशको, हाम्रो टोलको, हाम्रो चाहिँ समाजको समस्या समाधान गर्ने जिम्मेवारी चाहिँ कसको हो भन्दा त्यो चाहिँ अब तपाईँ हाम्रै जिम्मेवारी हो भन्ने एउटा जिम्मेवारी बोधका साथ तपाईँ हामी अब अगाडि आउनुपर्छ। मैले देख्दै गरेको चाहिँ त्यो छ, हैन। हाम्रो देश गरिब भएकै कारणले गर्दा, हाम्रो देशमा रोजगारी नभएकै कारणले गर्दा यहाँ तपाईँहरू संयुक्त भुपु सैनिक हुनुहुँदो रहेछ, नेपाल आर्मी, नेपाल पुलिस, होइन, सशस्त्र प्रहरी पनि हुनुहुँदो रहेछ। तथापि यहाँ भारतीय भूतपूर्व सैनिकहरू पनि हुनुहुन्छ, बेलायती भूतपूर्व सैनिकहरू पनि हुनुहुन्छ, सिङ्गापुर पुलिसमा लामो समय रिटायर भएर, के अरे काम गरेर रिटायर भएर आएको पनि हुनुहुन्छ। हामीले रोजगारीको खोजीमा होइन विदेश जानुपर्ने क्रम भङ्ग भएन। तपाईँ लाहुरे त बन्नुभयो, पेन्सन पनि आउनुभयो, घर पनि बनाउनु भयो, खेत पनि किन्नुभयो होला, तर तपाईँको छोराहरू फेरि अझै विदेशमै हुनुहुन्छ, नाति पनि विदेशमै नगइकन भोलिको दिनमा चुला बाल्न सक्दैन उसले। के भएर त्यो भएन? हामी तपाईँले अब गम्भीर भएर सोच्नुपर्ने हो, केही न केही समस्या छ यो देशको राजनीतिमा, है। यदि त्यो राजनीतिमा समस्या छ भने अब त्यो समस्या समाधान चाहिँ फेरि कसले गरिदिन्छ त भन्दा अब तपाईँ हामीले गरौँ भन्ने आह्वान लिएर तपाईँ हामीले गर्नुपर्छ भन्ने सल्लाह गर्नलाई म चाहिँ आएको छोटोमा सबैले बुझ्ने गरी भन्नुपर्दा चाहिँ हामी एउटा राजनीतिक सङ्गठन निर्माण गरौँ, राजनीतिक सङ्गठन एउटा निर्माण गरौँ। यो देशको कानुन बनाउने ठाउँसम्म तपाईँ हाम्रो विचार पुग्न जरुरी छ। म अहिले धरानको मेयर त हो नि, काम गर्नु खोज्छ, कानुनै कानुन रोके रोके रोकै गर्छ। बाटो बनाउँछु मुद्दै लाग्छ, बिरुवा रोप्छु मुद्दै लाग्छ, ढुङ्गा बोक्छु मुद्दै लाग्छ, है। यो देशको सबभन्दा ठुलो बाधक त कानुनै रहेछ कि। कानुनलाई परिवर्तन नगरिकन चाहिँ विकास गर्न नसकिने।
हुनुहुन्थ्यो यहाँनिर चाहिँ मैले तपाईँले के भन्नुहुँदो रहेछ भनेर अलिकति समय मैले दिँदाखेरि तपाईँहरूले राख्नुभएको धेरै जस्तो कुरामा यसो गरौँ भन्दा पनि गुनासै थियो। त्यहाँ पनि सरले गुनासै पोख्नुभयो, लागोको कुरा गर्नुभयो। यहाँ पनि चाहिँ एकजना होइन महानुभाव आएर कृषकले उत्पादन गरेको कृषि उपज चाहिँ तपाईँको बेच्ने छैन कि कुनै छैन भन्नुभयो। भन्नुको मतलब तपाईँले धान उत्पादन मात्रै गरेर त नहुने रहेछ, त्यो धान बेच्नका लागि फेरि कानुनले रोक्दो रहेछ तपाईँलाई, होइन बजारले रोक्दो रहेछ। यो सबै कुरालाई सुल्झाउनका लागि चाहिँ अब तपाईँ हामी कानुनै लेख्ने ठाउँमा पुग्नुपर्ने भयो, कानुनै लेख्ने ठाउँमा पुग्नुपर्ने भयो। त्यसो भएको कारणले गर्दाखेरि अब कानुन लेख्ने ठाउँमा कसरी पुग्ने, होइन? रहर गरेर कुदेर एक्लै चाहिँ नि 100 मिटरको रेस जस्तो टुटु कुदेर त पुगिँदैन होला। अब तपाईँ हामीले सल्लाह गर्नुपर्ने, त्यो सल्लाह गर्न म यहाँ आएको, त्यो सल्लाह गर्न म यहाँ। अब हामी उठ्नुपर्छ, जुट्नुपर्छ, बिहानै उठ्नुपर्छ नम्बर एक, होइन? 24 घन्टामा एकचोटि उठेर मात्रै हुँदैन, चेतना उठ्नुपर्छ, होइन? चेतना उठ्नुपर्छ। अनि जुट्नु पर्यो। फेरि उठ्ने कुरा एउटा कुरा भयो, फेरि जुट्ने कुरा अर्को कुरा भयो। उठ्नु त उठ्यौँ हामी, चाराचुरुक सबै उठ्यौँ, सचेत पनि भयौँ, तर जुट्न जानेको छैनौँ अझै, होइन? तपाईँ हामी नजुटिन्जेलसम्म चाहिँ तपाईँ हाम्रो समस्या समाधान हुनेवाला छैन। म धरानको मेयर भएर त काम गर्न मलाई अप्ठ्यारो छ। तपाईँहरू एउटा स्वतन्त्र तपाईँको चाहिँ नि होइन अभियन्ता भएर अथवा एउटा सङ्घमा बसेर अथवा एउटा होइन के अरे दलको चाहिँ सदस्यता लिएर तपाईँले काम गर्न तपाईँलाई धेरै गाह्रो छ। किन भन्दाखेरि कानुनै तपाईँको चाहिँ के छ भन्दाखेरि यो देशको कानुन नै परिवर्तन गर्नुपर्ने छ। त्यो देशको कानुन परिवर्तन गर्ने प्रोसेस एउटा राजनीतिक सङ्गठन निर्माण अब तपाईँ हामीले गर्नुपर्छ। त्यसको लागि मैले तपाईँहरूलाई बोलाउन आएको, सल्लाह गर्नु है, सल्लाह गर्नु। हामीले विकासका लागि केही पनि गरेनछौँ क्या। यसो हेर्छु, केही देख्दिनँ म। सबै अलिअलि बनाएको पनि सबै त्यो तपाईँको विदेश ऋण लिएर गरेको रहेछ हामीले, होइन? यसो यो कालो पत्र हेरेर देख्छौँ, यो सबै ऋण हो, खरबौँ खर्ब ऋण छ। त्यो ऋण सबैले हामीले तिर्नुपर्छ भोलि, है, सबैले तिर्नुपर्छ। हामीले तिर्न सक्दैनौँ, छोराले तिर्छ, नातिले तिर्छ। अनि हामी आफैले चाहिँ कसरी यो देशलाई अगाडि बढाउने त भन्ने बारेमा कुनै चिन्तन मनन, कुनै सल्लाह पनि छैन हाम्रो। त्यो अर्थमा चाहिँ हामी नम्बर एकमा त उठेकै छैनौँ, नम्बर दुईमा उठे पनि जुटेको छैनौँ, सङ्गठित छैनौँ। अब हामी जुट्नु पनि पर्छ, सङ्गठित बन्नुपर्छ भन्ने आवाज दिनको लागि म यहाँ आज आएको छु। यहाँ अधिकांश तपाईँहरू मभन्दा जेठो पाको नै हुनुहुन्छ, होइन? उमेरको हिसाबले, जीवनको अनुभवको हिसाबले। त्यसो भएको कारणले मैले तपाईँहरूलाई त्यसरी पढाइराख्नुपर्छ, यस्तो उस्तो भनिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। अघि बुझिसक्नु भएको छ तपाईँले, होइन? अब यो देशमा एउटा यस्तो राजनीतिक शक्ति बनाउनु पर्छ हामीले, होइन? तपाईँ हामी सबै मिलेर बनाउने हो त्यो। म एक्लैले बनाउन सक्दिनँ, एक्लै बनाउन सक्ने भए मैले उम्मिले बनाउँथेँ, यहाँ आइराख्नु पर्दैन। अब एउटा शक्ति निर्माण तपाईँ हामीले गरौँ, है। विगतमा पनि हामी विभिन्न चाहिँ नि होइन शक्ति सङ्गठनमा हामी आबद्ध भयौँ होला, यहाँ हामीले भने जस्तो भएन होला माथि, होइन? कि भयो कि? अब भएन भने हुँदैन रहेछ भन्दै फेरि हरेस खाने कुरा पनि हुँदैन। जबसम्म हामी सफल बन्दैनौँ, जबसम्म शिखरमा पुग्दैनौँ, जबसम्म यो देशलाई शिखरमा पुर्याउँदैनौँ, मेरो मतलब, तबसम्म हामीले कोसिस गरिराख्नुपर्छ। तपाईँ हामीले अनवरत रूपमा कोसिस गरिराख्नुपर्छ, है। धेरै मान्छेहरू आयो नि आश्वासन दिने त, यस्तो बनाउँछु उस्तो बनाउँछु। यहाँ सिङ्गापुरको पनि हुनुहुन्छ होला त, है? देशलाई सिङ्गापुर बनाउने भन्नेहरू पनि थुप्रो भयो, है। थुप्रैले सिङ्गापुर पनि बनाउँछु भने, के के भने, कस्तो बन्यो देश चाहिँ भन्ने तपाईँ हामीले अहिले देखिरहेकै छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी होइन, अब हामी आश्वासन होइन काम गर्नुपर्छ भन्ने एउटा भिजनमा जानुपर्छ, काम गर्नुपर्छ भन्ने भिजनमा जानुपर्छ। र हर्क साम्पाङ भन्ने व्यक्ति होइन लाई तपाईँहरूले जे जसरी चिन्नुहुन्छ, काम नेपालमा भन्नु त छ, कोही पनि कमी छैन, एक सय एक छ। त सबैले जानेको त हामीले भाषण गर्नु मात्रै रहेछ त, पहिले काम गर्नु त जानेको रहेनछ। त्यसो भएको कारणले गर्दाखेरि अब यो भाषण र आश्वासन भन्छ, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर ढाँट्ने भाषण र आश्वासनले गर्दाखेरि देश बिग्रेको छ। र यसरी बिग्रेको, गफले बिग्रेको देश, भ्रमले बिग्रेको देशमा अब काम गरेर श्रमले यो देशलाई बनाउनुपर्छ भन्ने तर्क र त्यो बहसका साथ, त्यो तपाईँको चाहिँ नि एजेन्डाका साथ, होइन, त्यो कार्यशैलीका साथ हामी अगाडि आउनुपर्छ। म एउटा काम गर्ने, होइन, एउटा शक्ति निर्माण गर्न चाहन्छु, काम गर्ने शक्ति जसले चाइना र इन्डियालाई विकासमा प्रतिस्पर्धा गरोस्, अरू कुरामा होइन, विकासमा, होइन। चाइनिजले 16 घन्टा काम गर्छ भने हामीले 19 घन्टा काम गरेर देखाउन, त्यस्तो खालको कल्पना हामीले गर्न मिल्ने कि नमिल्ने? अब तपाईँलाई लाग्ला गफले गर्यो भन्ने लाग्ला, तर हर्क साम्पाङ भनेको गफ होइन, ऊ श्रम हो, होइन। श्रम, श्रमदान भन्ने त तपाईँले बुझ्नु होला। अहिले तपाईँ यहाँ आएर हेर्नुहुन्छ भने मेरो हातमा डङ्की डङ तपाईँको चाहिँ बेल्चा चलाएर निस्केको फोका जस्तो छ। अब यो फोका उठ्नेवाला छैन। यतिखेर वर्तमानमा कुनै पनि मेयरको हातमा त्यो खालको, होइन, तपाईँको काँध बसेको छैन यतिखेर वर्तमानमा एट प्रेजेन्ट। भन्नुको मतलब म काममा विश्वास गर्छु। काम अफिसमा पनि हुन्छ, फिल्डमा पनि हुन्छ, तर अफिसको काम भनेको चाहिँ गफ मात्रै रहेछ। कलेजमा पढाउने, सर्भिस सेन्टरमा बस्ने, मन्त्रालयमा कुर्सीमा घुम्ने, मेयरको काममा गर्ने, मेयरको कुर्सीमा बसेर गर्ने सबै गफ रहेछ। खास काम भनेको चाहिँ माटोमा हुँदो रहेछ, खास काम भनेको चाहिँ फिल्डमा हुन्छ भन्ने मेरो चाहिँ तर्क हो। र त्यसरी चाहिँ नि यो देशलाई श्रमसँग जोड्ने, होइन, र यो देशलाई चाहिँ तपाईँको काम गरेर नै बनाउने, निर्माण गर्ने, उत्पादन गर्ने एउटा शक्ति निर्माण गरौँ अब हामी। त्यो भन्नका लागि म बोलाउनलाई आएको छु तपाईँहरूलाई, होइन। उठ्नु त उठ्नु भएको होला, अब जुट्नुपर्छ भन्ने निम्तो दिन आएको। यो देशमा 3 करोड नेपालीको 6 करोडवटा हात चलिराखेको हेर्ने मन छ मलाई। 6 करोडवटा हात चलाएर श्रम गरिरहेको हेर्ने मन छ क्या मलाई चाहिँ। अब मलाई मात्रै मन भएर हुनेवाला छैन केही पनि। त्यसले गर्दाखेरि आज म तरहरालाई, इटहरीलाई जगाउनको लागि नै आएको छु। एउटा यस्तो शक्ति निर्माण गरेर देखाइदिउँ संसारलाई, होइन, मान्छे चकित परोस् न, दुनियाँ चकित परोस्। भाषणले होइन, कामले, होइन, उत्पादन र निर्माणले चाहिँ पक्का देशलाई अगाडि बढाउने एउटा शक्ति निर्माण गरौँ। तपाईँले स्वदेशमा विदेशमा, होइन, धेरै ड्युटी गर्नुभएको छ, होइन। जीवनमा दुःख तपाईँले जति गर्नुभएको छ त्यति हामीले गरेका छैनौँ। लाउरे लाउरे भन्छौँ हामी, होइन। लाउरे भनेको चाहिँ सबभन्दा धेरै दुःख गर्ने मान्छे हो, है, जसले आफ्नो परिवारका लागि, जसले आफ्नो चाहिँ नि, होइन, घरबारका लागि, आफ्नो घरको इज्जत जोगाउनका लागि, आफ्नो आर्थिक प्रतिष्ठालाई जोगाउनका लागि ज्यान दाउमा राखेर पेन्सन पकाएर आएको मान्छे हो लाउरे। कति यहाँ नेपालकै पनि हुनुहुन्छ तपाईँहरू, होइन। त्यति दुःख तपाईँहरूले गर्नुभएको छ, तर त्यत्रो दुःख गरेर पनि खै त देश त बनेन। जबसम्म हामीमा राजनीतिक चेतना आउँदैन, किनभने यो देशलाई कन्ट्रोल गर्ने नीति भनेको राजनीति हो क्या। राजनीति जबसम्म हामी बुझ्दैनौँ र राजनीति तपाईँको चाहिँ नि चेतना हामीमा जबसम्म आउँदैन तबसम्म तपाईँले अब 24 घन्टामा 25 घन्टा काम गर्नुहोस् त भन्न मिलेन, त्यो 1 घन्टा बढाउने हाम्रो अब, होइन, प्रकृतिलाई जित्ने त हाम्रो क्षमता छैन। 24 घन्टामा 24 घन्टै काम गर्दाखेरि पनि देश बन्नेवाला छैन। त्यसले गर्दाखेरि यो देशमा भएका भ्रष्टाचारहरू, यो देशमा भएका अनियमितताहरू, होइन, यो देशमा भएका विभिन्न खालका बेथितिलाई कन्ट्रोल गर्नका लागि पनि एउटा शक्ति हामीसँग चाहिन्छ। त्यो शक्ति निर्माण गरौँ हामी। म चाहिँ त्यो भन्छु, मैले चाहिँ त्यो आवश्यकता ठानेर म यहाँ आएको। अब तपाईँहरूलाई चाहिँ त्यो आवश्यकता महसुस भएको छ कि छैन, है? नगरौँ भन्नुहुन्छ भने ठिकै छ, नगरौँ, गरौँ भन्नुहुन्छ भने यतिखेरै गरौँ, अब गर्नुपर्छ।